नागरिक संवादको यो अर्को श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निम्लिकी शेर्पा। दर्शकबिन, हामीले नागरिक संवादमा विशेष गरी विभिन्न विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग छलफल अनि बहस गर्दै आइरहेका छौँ र आज हामी विशेष गरी हरेक वर्ष नेपालको तराई क्षेत्रमा पर्ने डुबान समस्या, त्यो सँगसँगै डुबान समस्यामा नेपाल भारत बीचको सम्बन्ध, कूटनीतिक पहल अथवा के कसरी यो समस्याको समाधान भावी दिनमा गर्न सकिएला अथवा सधैँ यस्तै अवस्था रहिरहने हो, कस्तो खालको पहलहरू गर्न जरुरी छ र त्यहाँको अवस्थाको बारेमा पनि आज हामी बुझ्ने र यहाँहरूलाई बुझाउने प्रयास गर्नेछौँ। हामीसँग छलफलका लागि विगत लामो समयदेखि जलस्रोत, नेपालको जलस्रोतको क्षेत्रमा अध्ययन गरिराख्नु भएको छ र विभिन्न रिसर्च आर्टिकल्सहरू पनि उहाँले लेखिराख्नु भएको छ, लेखिरहनुहुन्छ, अलिकति बढी यो क्षेत्रमा कलम चलाउनुहुन्छ। हामीसँग प्रत्यक्ष कुराकानीका लागि हामीसँग जलस्रोत अध्येता रत्न संसार श्रेष्ठज्यू आज हामीसँग जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
ठिकठाक। बहिनीलाई
म नि एकदमै ठिक छु। र मेरो सिधै प्रश्न, तराईको यो डुबान समस्यालाई यहाँले कसरी हेर्नुहुन्छ?
भइहाल्छ।
हामीले हरेक वर्ष समाचार पढ्छौँ, हरेक वर्ष लाखौँ करोडौँको राहत त्यहाँ जान्छ, सदैव यस्तै छ समस्या हामीले थाहा पाएदेखि।
अब यो यसलाई एउटा त यो जलचक्र भन्छौँ हामी। नेपालमा पानी चाहिँ 4 महिना पर्छ, 8 महिना अलिकति न्यूनतम पानी पर्छ र त्यो पानी परेको बेलामा पानीको बहाव बढ्नु अस्वाभाविक होइन। र अब तर त्यो बहावलाई रोक्ने छेक्ने काम गरियो भने एक त यसै पनि नदीमा पानी बढी भएको बेलामा त्यो किनारबाट पनि बाहिर जानु स्वाभाविकै हुन्छ, त्यो प्रकृतिको नियम हो। अझ यो सिँचाइमा काम गर्ने विज्ञहरूले के पनि भन्छन् भने यो इरिगेसन बाई इनन्डेसन पनि भन्छन्। भने मतलब बर्खामा बाढी आएको बेलामा चाहिँ त्यो पानी फैलिएर खेतमा पुगेर सिँचित हुन्छ अनि त्यही पानीबाट खेतीपाती गरिन्छ। अनि यो पूर्व तराईको विशेष गरेर पूर्वी तराईमा चाहिँ पहिलादेखि नै घरहरू बनाउँदाखेरि यो खुट्टे घर बनाइन्थ्यो। भने मतलब यो भुइँ तल्ला नहुने, भुइँ तल्लामा अब 4-5 वटा थाम राख्यो अनि माथि चाहिँ कोठाहरू। किन भन्दाखेरि त्यो साल बसालै बर्खामा चाहिँ खोलाले थेग्न सक्नेभन्दा बढी पानी बग्छ, बहाव बढी हुन्छ र त्यो खेतमा पानी चाहिँ आउँछ, घरमुनि पनि आउँछ। अनि बर्खा सकिएपछि पानी सुकेर जान्छ र त्यसले जमिन चाहिँ सिँचित गरेर पनि जान्छ। फेरि यो नदीले एउटा अर्को पनि गुण के छ भने जुन यो टप सोइल भन्छ, नेपाली के भन्छ मलाई याद आएन, यो पहाडबाट बग्दाखेरि उसले टप सोइल बगाएर लगाएको हुन्छ जुन एकदम मलिलो हुन्छ, त्यसकोबाट मल लाग्छ। त्यो आएको पानी, त्यो सँगै आएको पानी खेतमा सिँचित हुँदाखेरि त्यसपछि चाहिँ खेती गर्दाखेरि बाली कृषि उत्पादन धेरै राम्रो हुन्छ। त्यो प्राकृतिक चक्र भयो। अब हाम्रो अहिले समस्या चाहिँ के भयो भने यो प्राकृतिक रूपमा पनि नै नदीमा बर्खामा बढी पानी बग्छ, फैलिएर बग्छ, हिउँदमा कम बग्छ, आफ्नै किनारभित्र बस्छ। तर त्यसमा अब भारतले अवरोधहरू खडा गर्यो, भौतिक संरचनाहरू निर्माण गर्यो। कहीँ उसले तटबन्ध भन्यो, इम्ब्याङ्कमेन्ट भनेर बनाएको छ, कहीँ त उसले सोझै सडक बनाएको छ। एउटा अब देशमा नेपालको सिमाना अब यो पूर्व पश्चिम सिमाना छ भने त्यस सँगसँगै पूर्व पश्चिम उसले सडक बनाएको छ, तटबन्ध बनाएको छ।
पानी बग्ने ठाउँमा
अब तटबन्धमा चाहिँ माथि सडक हुँदैन, अब गाईबस्तु मान्छे मात्रै हिँड्न मिल्छ, सवारी साधन हिँड्न मिल्दैन। अहिले चाहिँ कतिपय ठाउँमा अब सडक नै बनाएर लगाएको छ। उसको अब पूर्वाधार भनेको त हरेक देशलाई आवश्यक हुन्छ। सडक पूर्वाधार त नभई नहुने पूर्वाधार हो। अब त्यो हिसाबले भारतले आफ्नो स्वार्थ पूर्ति गर्नलाई गर्यो, त्यसलाई भारतीय आँखाले स्वाभाविक मान्न सकिन्छ। तर यसमा यो अन्तर्राष्ट्रिय कानुनको कुरा पनि आउँछ। पहिलो कुरा त भारतको दादागिरी के छ भने अब यो सिमानामा अङ्ग्रेजीमा नोम्यान्स ल्यान्ड भनिन्छ, जहाँ अब कसैले पनि खेतीपाती गर्न नपाइने, घर बनाउन नपाइने भनिन्छ। नेपालीमा 10 गजा भने पहिलेदेखि चलन छ, 10 गज जमिन, यता 10 उता 10 गजमा केही पनि गर्न पाइँदैन। त्यहाँ नेपालको नागरिकले पनि भारतीय नागरिकलाई पनि त्यसमा घर बनाउने खेतीपाती गर्न पाइँदैन। तर भारतले दुई तहमा एउटा बदमासी गरेको छ। एउटा त कतिपय ठाउँमा 10 गजामा नै पर्ने गरेर तटबन्ध निर्माण गरेको छ, कहीँ त 10 गजा नै पर्ने गरी सडक निर्माण गरेको छ। अब यो दुई तह के भने एउटा त नोम्यान्स लाइन 10 गजामा कुनै भौतिक संरचना बनाउनै मिल्दैन, उसले बनाएको छ। अनि फेरि अर्को अन्तर्राष्ट्रिय कानुन के छ भने सिमानाबाट अब 8 किलोमिटरसम्म भनिन्छ। हामीले हाम्रोपट्टि वारीपट्टि पनि 8 किलोसम्म केही पूर्वाधार गर्न पाइँदैन, उसले पनि पाइँदैन। त्यो अन्तर्राष्ट्रिय कानुनमा भएको चिज हो। उसले त्यसलाई पनि उल्लङ्घन गरेर 8 किलोमिटर के उसले 200-300 मिटरमै बनाउँदै लगेको छ। अनि यो अब यो पानीको बहावको फेरि के नियम हुन्छ भने यो सडक बनाए पनि पानी बगेर जानलाई चाहिँ यो ढलहरू निकासहरू राख्ने चलन हुन्छ, उसले त्यो पनि राखेको छैन। सोझै नै त्यो एउटा एकदम खराब मनसायले नेपाललाई मा डुबे डुबोस्। अब यसको फेरि अर्को दुईटा आयाम छ। एउटा के भने अब बर्खामा जुन नदीमा बढी पानी बग्छ त्यो उसका बाढी नआउने भयो, नपस्ने भयो। अनि नेपालमा जुन बाढी आएको बेलामा बर्खामा पानी थुनिन्छ, अब त्यो त सुखायाममा बग्दै फेरि भारत जान्छ, त्यति बेला फेरि उसलाई सिँचाइ गर्ने पानी पनि उपलब्ध हुन्छ। उसको अभिष्ट त्यो। अब लाटो हिसाबले कुरा गर्ने हो भने यसरी तटबन्ध बनाएर सडक बनाएर नाम चाहिँ अब तटबन्ध किन निर्माण गरिन्छ भन्दाखेरि नदीको पानी बगेर उसका नजाओस् भनेर। सडक निर्माण किन भने गाडी चलाउन। तर यसको अर्को पाटो के त भन्दाखेरि वर्षायाममा चाहिँ पानी नेपालमा थुप्रिने, नेपालको सिमानै सिमाना थुप्रिने, नेपालमा डुबान हुने, जलजमाव हुने। अनि सुखायाममा त्यो पानी फेरि अब यो पानी ढलो त दक्षिणमा जान्छ, अनि सुखायाममा चाहिँ त्यही पानी बगेर उसका जान्छ, उसका मजासँग सिँचाइ उसले गर्छ। एकदमै यो कुत्सित मनसायले गरेको काम हो,
भनेको दोहोरो फाइदा उठाइरहेको छ भारतले।
दोहोरो फाइदा उठाइरहेको छ। एकातिर उसले बाढी नियन्त्रणको फाइदा उठाइरहेको छ, अर्को चाहिँ सुखायाम त्यसबाट केही मात्रामा उसले सिँचाइ पनि गरिराखेको छ।
सो जस्तो दोहोरो फाइदा लिँदै गर्दाखेरि र हामीले जुन तटबन्धको कुरा गर्छौँ नि, त्यो मात्रै एउटा आधार हो अथवा अरू कारण पनि हुनसक्छ जुन हामी अलिकति धेरै नै डुबान हुन्छ तराई र त्यो सँगसँगै चाहिँ सरकार सँगसँगै जो बोर्डरमा रहेको भारतीय नागरिकहरू भनौँ न, उहाँहरूको आफ्नै प्रयासले पनि अलिकति यो पानीहरू चाहिँ भारत पस्न नदिने, नेपालमा नै थुनेर राख्ने, त्यो कतिको पाउनुहुन्छ हजुरले अध्ययन गर्दाखेरि के छ त्यहाँको वास्तविकता चाहिँ?
अब यो अब जुन सडक तटबन्ध निर्माण भनेको त त्यहाँको स्थानीय जनताको सामर्थ्य हुँदैन, थुप्रो खर्च लाग्छ। त्यसकारण अब उनीहरूको केन्द्रीय सरकार, अब राज्य सरकार र स्थानीय सरकारले नै गर्छ। तर अब यो फेरि अब किसानको फेरि के बानी हुन्छ भने सामान्य किसान नेपालभित्र पनि आफूलाई पानी चाहिन्जेल यसो पानी आफूको आउने गर्यो, आफूलाई पानी बढी भएपछि त्यो के भन्छ के अरे कुलो बद थुनेर अनि पाल टालिदिने ताकि उसका नआओस्, उसलाई पानी नचाहे पनि उसले त्यो।
राख्यो।
त्यसैले स्थानीय स्तरमा आफूलाई पानी अनावश्यक भएपछि स्थानीय जनताले पनि गर्छन्। त्यो सानो स्केलमा मात्रै हुन्छ, ठुलो स्केल मध्यम स्केलमा गर्ने त स्थानीय सरकार, राज्य सरकार र केन्द्रीय सरकारले नै हो।
यो हुँदै गर्दै जस्तो करिब 27वटा भन्दा बढी तटबन्धहरू भारतले बनाएका छन् होइन, र यहाँले हिउँदको सिँचाइको कुरा पनि गर्नुभयो। अहिले पानी थुनेर राख्छ, हिउँदमा फेरि हामीले पाएको तथ्याङ्क अनुसार झन्डै 1800 हेक्टरभन्दा बढीमा चाहिँ उहाँहरूले पछि हिउँदमा सिँचाइ गर्दो रहेछ होइन।
अझ त्योभन्दा बढी पनि हुन सक्ला यहाँहरूको अध्ययन अनुसार।
यो अब यो कसैले अब फिल्डमै गएर के अरे आँकडा लिएर आएको चिज होइन।
गणना
फेरि भारतको दुष्ट प्रवृत्ति के छ भने उसले यो सिँचाइ सम्बन्धी कुनै पनि तथ्याङ्क आँकडा नेपाललाई दिँदैन। नेपालबाट चाहिँ उसले लैजान्छ। हाम्रो अब संरचना गर्दै हाम्रै सरकारी निकायहरूले नै यो आँकडाहरू सेयर गर्छन्, भारतलाई टक्राउँछन्, तर भारतबाट केही पनि पाइँदैन। अझ भनौँ न, हाम्रै विभिन्न नदीमा कुन समयमा कति पानी बहाव भयो त्यो आँकडा राखेको हुन्छ र अनि त्यो आँकडा भारतलाई दिइएको हुन्छ। अनि त्यो पानी चाहिँ जाने गङ्गामै हो, नेपालको पानी गङ्गामै। अझ एउटा अर्को आँकडा के छ भने औसत गङ्गाको जुन बहाव हो त्यसको 40% बहाव चाहिँ नेपालबाट जान्छ वार्षिकको। अझ सुखायामको त 70% पानी नेपालबाट गएको हुन्छ, तर कुन कुन नदीबाट कति आयो उसले बताउँदैन हामीलाई। अब हाम्रा साथीहरू अध्ययन गरेर त्यो आँकडा निकालेको छ। त्यसैले उसको त्यो अब यो फेरि यो ब्रिटिस साम्राज्य बेलादेखि नै उनीहरूको चालढाल हो। अब नेपालले अब नेपालका राणाहरू जे पनि खुसी साथ टक्र्याउने अनि उनीहरूसँग के पनि अपेक्षा नगरी नलिने, त्यो पहिलेदेखि हो। त्यसैले अब यो नेपालले अन्तर्राष्ट्रिय कानुन विपरीत जुन अब तटबन्धहरू इम्ब्याङ्कमेन्ट बनाएर सडक बनाएर त्यसबाट सुखायाममा जुन उसले सिँचाइको लाभ लिन्छ, कति हेक्टरमा सिँचाइको लाभ लियो भन्ने कुरा हामीसँग आँकडा वास्तवमा छैन। अब बहिनीसँग जुन भएको आँकडा पनि त्यो कसैले अनुमानको भरमा गरायो होला, किन कसैले नापेर हेरेको छैन। त्यहाँ गएर भारतसँग चाहिँ त्यो पक्का छ, उनीहरूसँग छ। उनीहरूको फेरि यो त्यो सिँचाइ विभागहरू निकै सशक्त छन्, सक्रिय छन् हाम्रो तुलनामा। सापेक्ष रूपमा उनीहरूको अगाडि हाम्रो केही न केही हो। त्यसैले उसले चाहिँ यो सडक र इम्ब्याङ्कमेन्ट बनाएर दोहोरो फाइदा लिने राखेकोमा शङ्कै छैन।
कुनै पनि सार्वभौम मुलुकका लागि त्यो मुलुकबाट बग्ने नदी अथवा यो नेचुरल कुराहरू भयो नि त होइन, नदी नाला खोला भनेको त्यो त नेचुरल कुराहरू भयो। यी कुराहरूमा नियन्त्रण गरेर कुनै अन्य मुलुकले नियन्त्रण गरेर यसलाई अब दुःख नै भनौँ न, यस्तो गर्न पाइन्छ कि पाइँदैन? के भन्छ अन्तर्राष्ट्रिय कानुनले, के भन्छ?
पाइँदैन, पाइँदैन। अहिले अब
यसको उपचार के हुन्छ यदि पाइँदैन भने?
म आउँदैछु। अहिले कालापानी लिपुलेख लिम्पियाधुरा उसले अतिक्रमण गरेर बसेको छ। यसको उपचार भनेको या त उसलाई भने ए भाइ यो तपाईँले छोड्नु पऱ्यो भन्ने हो, उसले छोडेन भने अन्तर्राष्ट्रिय अदालत जाने हो। खै त हाम्रो राज्यमा त त्यो क्षमता देखिएन, आँटै गर्दैनन्। समस्या आँटको हो नि। अब अहिले जनस्तरबाट त व्यापक रूपमा अन्तर्राष्ट्रिय अदालत जाऊ, यसलाई अन्तर्राष्ट्रियकरण गर, संयुक्त राष्ट्रसङ्घ जाऊ, सुरक्षा परिषद जाऊ भनिरहेछ। सरकार आँट गर्दैन, समस्या त्यहाँ आयो। फेरि अब सरकार भनेको अहिलेको मात्र सरकार होइन, अहिलेसम्म यो राणा शासनमा जुद्ध शमशी के अरे जङ्गबहादुरको पालादेखि नै त्यति बेला अङ्ग्रेजले चिडाउनु हुन्न, नचिडाउने भन्ने थियो। अनि अब 7 सालपछि अब दिल्ली सम्झौता भयो। अब त्यसअनुसार अब राणा काङ्ग्रेसको सरकार बन्यो। त्यसमा सहमति गर्दा काङ्ग्रेस छँदै थिएन, राजा र राणा के अरे भारतको मात्रै भयो, राणाको मात्रै भयो। त्यसले गर्दाखेरि नेपालीहरूले को आवाज कहिले पनि कहीँ पनि पुगेको छैन। अनि यो 7 साल अघि पनि राणाकालमा पनि अहिले तथाकथित प्रजातन्त्र कालमा पनि नेपाली नेताहरूले, नेपालको राज्य सत्ताले, राज्यले कहिले पनि नेपालको हितमा अलि ठुलो स्वर भन्न सक्ने आँटै गरेको छैन। यो सरकारको मात्रै गल्ती छैन। भाषा हेरी ल्याउने हो भने त यो सरकारले कमसेकम नक्सा जारी गर्ने आँट गर्यो, नक्सा जारी गर्ने आँट गर्यो। योभन्दा अगाडि त त्यो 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 ट्राइजङ्सनको लिम्पोधुराको जमिन उसले मिचेको कुरा महाकाली सन्धि गरेका बेला पनि उठाएन। अब महाकाली सन्धि गर्दाखेरि महाकाली नदीको स्रोत कहाँ छ भन्ने यकिन गर्ने भन्ने कुरा थियो, तर कसैले वास्ता गरेन, मतलबै थिएन। अब महाकाली सन्धि गर्दाखेरि अब हाम्रै अहिलेको प्रधानमन्त्री नै महाकाली सन्धि किन गर्नु पर्यो भन्दाखेरि सालको 120 अर्ब रुपियाँ आम्दानी हुन्छ भन्नुभयो। अहिले कति वर्ष, 25 वर्ष भयो, 120 को के त्यसको एक रुपियाँ पनि आम्दानी भएको छैन। तर त्यो महाकाली सन्धि गर्दाखेरिको बेलामा जुन महाकाली नदीको स्रोत पहिल्याउने भन्ने कुरा भएको थियो, त्यो वास्ता गरेन। अझ यो कागजमा भएको कुरा गर्छु। महाकाली सन्धि चाहिँ संसदबाट पारित गर्नुपर्ने आवश्यक थियो, गरे। गर्ने क्रममा के भनिएको थियो भने 4 बुँदे सङ्कल्प प्रस्ताव पारित गरेको थियो। महाकाली नदी चाहिँ साझा हो भन्नेदेखि लिएर नेपाल र भारत आधा आधा, आधा पानी आधा बिजुली हो भन्ने कुराहरू, अनि जस्तै प्राधिकरण स्थापना, महाकाली नदी प्राधिकरण स्थापना गर्ने भन्ने कुराहरू, अनि बिजुली चाहिँ निकासी गर्दाखेरि अभोइडेड कस्ट निकासी गर्ने भन्ने कुराहरू 4 बुँदे सङ्कल्प प्रस्ताव संसदले पारित गरेको थियो। अब हुनुपर्ने के त भन्दा त्यो सङ्कल्प प्रस्तावको अर्थ नै के भने महाकाली सन्धि चाहिँ संसदले पारित गर्यो, तर सशर्त पारित गर्यो। त्यो चार बुँदामा उल्लेख भएको कुराहरू महाकाली सन्धिमा समायोजन गर्ने, समावेश गर्ने शर्तमा। त्यो कसैले वास्ता गरेन अहिलेसम्म 25 वर्षसम्म। अहिले आएर लिम्पुरा धुरा हाम्रो भनेर हिँडेको छ। त्यो संसदले पारित गरेको सङ्कल्प प्रस्ताव अनुसार महाकाली सन्धिलाई संशोधन परिमार्जन गरेको भए आज अवस्था आउँदैन। तर समस्या नै के हो भने बोल्ने सक्ने क्षमता भएको, ल्याकत भएको मान्छे नै नेपालको सत्तामा, राज्यमा अहिलेसम्म कोही गएकै छैन।
सर हजुर, यो बताउँदै गर्दा मलाई जोड्न मन लाग्यो, जस्तो यो ब्यारेजहरूको कुरा गरौँ न, जस्तो गण्डक नहर, कोशी ब्यारेज, जति पनि हाम्रो ब्यारेजहरू छ, नहरहरू जुन खडा गरेको छ नि, उनीहरूको पनि त कति वर्षको लागि सम्झौता गरेको नै थाहा छैन कतिपय कुरा, कतिपय ब्यारेजहरू।
थाहा छ, थाहा छ, अनि थाहा छ।
अब यसमा के हुन्छ?
कोशी सन्धि चाहिँ 199 वर्षलाई,
होइन, कतिसम्मको लागि भन्ने हुन्छ नि त।
199 वर्ष, गण्डक सन्धि चाहिँ अनिश्चित। अब यो पनि के हो भने यो कोशी सन्धि 1954मा मातृका कोइरालाले गरे हगि, अनि उनी मर्नु 6 महिना अगाडि उनले स्वीकार गरे कोशी सन्धिमा राष्ट्रघात भएको रहेछ भनेर।
हजुर।
अनि त्यसपछि 1959मा गण्डक सम्झौता गरे बीपी कोइरालाले, जसलाई नेपाली काङ्ग्रेसले महामानव भनिरहेछन्। अहिलेको यो नेपालमा यो डुबान जलजमाउको समस्याको ठुलो जड नै अहिले यो दुईवटा बराज हो, कोशी बराज र गण्डक बराज।
हजुर।
अब कोशीकै कुरा आउनु, अब गण्डकको कतिवटा गेट छ मलाई याद भएन, कोशीमा 56वटा गेट छ। तर सन्धि यसरी गरेको छ मातृकाले कि त्यो जहाँ त्यो बराज बनाएको छ त्यो नेपालको भूभाग हो, यो एउटा सार्वभौम मुलुकको भूभाग हो, तर त्यो बराजको नियन्त्रण भारतको हातमा छ। अब त्यसरी सन्धि नै गर्नुहुन्न थियो। यदि नेपालको सार्वभौम भूभागमा कुनै भौतिक संरचना बन्द छ भने त्यसको पूर्ण नियन्त्रण त नेपाल सरकारको, नेपाल राज्यको हुनुपर्थ्यो नि। नहुने गरेर सन्धि गरेको छ। अहिले पनि अब त्यो कोशी नदीमा बाढी आएर त्यहाँ त्यो बराजको उत्तरतिर जमिन सबै डुब्या हुन्छ। उसले अड्कलेर अड्कले कहिले 24वटा खोले भन्छ, बल्ल अनि यसो हात एउटा गरे मिचेपछि 30वटा खोले भन्छ, 36वटा खोले भन्छ, 56वटा पुरा कहिल्यै खुल्दैन।
खोल्नु चाहिँ पाउँछ कि पाउँदैन सर?
ए बाबा, साँचो उसको हातमा छ भने नेपालले खोल्न पाएन नि। समस्या जडै त्यही भयो। त्यो बराज खोल्ने नखोल्ने साँचो उसको छ भने नेपालले खोल्न सक्दैन, उसको चाहना विपरीत जान सक्दैन, खुल्दैन, नेपालको अधिकार छैन। गण्डक पनि त्यही नै अवस्था हो।
सब क्लिन छ? गुड। दाँत? यसको दाँत के गर्ने?
नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
रिल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
यसलाई उल्टाउने केही आधारहरू अथवा के यसको उपचार के हुन्छ, के गर्न सकिन्छ अब? हरेक वर्ष यसरी डुबानमा त बस्न नसकेला नि त।
अथवा कस्तो खालको कूटनीतिक पहल हुनुपर्छ?
यो भौतिक संरचनाको पनि आयु हुन्छ 50 वर्ष। अब यसको आयु चाहिँ 50 वर्ष, यो सकिएको 8-9 वर्ष भइसक्यो, यसको आयु सकियो। यो कुनै पनि बेला अब भाँचिन सक्छ, फुट्न सक्छ, तोडिन सक्छ। यसको उपचार भनेको यदि अब या त नेपालले कोशी सन्धि अब कोशी सन्धि संशोधन गरौँ भन्न भारतलाई आँट गर्नु पर्यो। त्यो आँट यहाँ छैन, यिनीहरूसँगै कसैमा छैन। मैले यसो भनिरहँदाखेरि राजा महेन्द्रले चाहिँ गरेको थियो 1966मा कोशी सन्धि, उसले केही परिमार्जन गरी पाएको थियो, गरिदिएको थियो। 1959को तुलनामा 1966मा संशोधन हुँदाखेरि नेपालको हित केही सुरक्षा भएको थियो, तर पनि नियन्त्रण, बराजको नियन्त्रण चाहिँ भारतकै हातमा छ। त्यसैले यसको समाधान भने एउटा त कोशी सन्धि सम्झौता हो, कोशी सन्धिको संशोधन हो, जुन अहिले कसैले गर्ने आँट गरेर छैन। अब यिनीहरूले फेरि सन्धि सम्झौता संशोधन गर्ने भनेको एकपक्षिक ढङ्ग हुँदैन, भारत मान्नु पऱ्यो, भारत मान्ने अवस्था छैन है। अब यदि कोशी सन्धि संशोधन नहुने हो भने अब हामीलाई प्रकृतिले सायद सहयोग गर्ला, कसरी भनेर नसोध्नुहोस्, कसरी भनेर त अनुमान गर्नुभएको छ। मैले भने आयु सकिसकेको छ, अब उसले अब जिद्दी गरेर कम ढोका बन्द गर्यो मात्रै खोल्यो भने कुनै दिन यस्तो आउँछ त्यसले प्रकृतिले बगाइदिन्छ त्यो, अनि समाधान भइहाल्यो समस्याको।
फेरि बनाउन पनि त सक्ला नि त, फेरि पाउँदैन।
फेरि बनाउनु चाहिँ अब तत्काल बनाउनु पाउँदैन, नेपालको सहमति बिना पाउँदैन। त्यो चाहिँ यदि प्रकृति हामीलाई साथ दियो र यो फेरि गड फर्बिड भन्छु म, यसले धेरै मान्छे मर्छ, भारतमा 50 लाख मान्छे मर्छ, नेपालमा थोरै मर्ला, किनभने नेपाल भारत सीमा नजिक हुनाले नेपालमा थोरै मर्छ, भारतमा पचासौँ लाख मान्छे मर्छ। त्यसैले म भन्छु, प्रार्थना गर्छु नहोस्, तर भारतले अब त्योभन्दा अगाडि बुद्धि ल्याउनु पर्यो, भारतले नेपाललाई अब मनाउनु पर्यो, भन्नु पर्यो अब यो चाहिँ अब यसको आयु सकिसक्यो, अब चाहिँ मिलेर सहयोग गर्नुहोस्, मिलेर अर्को बनाऊँ भन्नु पर्यो र त्यति बेला नेपालले आफ्नो स्वार्थ हित रक्षा गर्न सक्नु पर्यो।
यसको सबैभन्दा ठुलो त मानवीय स्वार्थ हो नि त। दुवै मुलुकको नागरिक क्षति नहोस्, समस्यामा नपरोस् भन्ने एउटा स्वार्थ राखेर यो दुवै मुलुक मिल्यो भने अथवा कूटनीतिक पहल गर्यो भने चाहिँ यो समस्या समाधान गर्न चाहिँ सकिन्छ कि सकिँदैन?
सकिन्छ,
बिना नागरिकलाई समस्या नपारिकन यो नदीहरूको समस्या समाधान गर्ने, नियन्त्रण गर्ने भनौँ सामान्य भाषामा।
सकिन्छ, सकिन्छ, तर भारतको फेरि अभिष्ट अर्कै छ नि। भारत अहिले के चाहन्छ भने ऊ चाहिँ कोशी उच्च बाँध बनाउन चाहन्छ, उसलाई थाहा छ। अहिले तपाईँ फेरि हेर्नुहोस्, नेपालका विद्वान जलस्रोत विज्ञ भनाउँदाहरूभन्दा भारतमा खुखार धुरन्धर विद्वानहरू छन्, उनीहरू नबुझेको कुरा छैन, उनीहरूलाई यसको आयु सकिएको कुरा थाहा नभएको होइन। म यसको अर्को उदाहरण दिन चाहन्छु, जस्तै यो शारदा बराज महाकाली नदीमा जुन छ त्यसको आयु सकेको धेरै भइसकेको थियो। त्यसपछि उसले आयु सकिसकेको र त्यो कुनै पनि बेला बगेर ध्वस्त हुन सक्ने, विस्फोट हुन सक्ने हुनाले उसले टनकपुर बराज बनायो। तर त्यो सिमानामा परेको हुनाले त्यहाँ पनि उसले नेपालमाथि छलकपट गर्यो, झुक्क्या इत्यादि गर्यो, बिजुली 7 करोड युनिट दिन्छु भने, 12 करोड युनिट दिन्छु भने इत्यादि गर्यो। अब कोशीमा अब उसको एक किसिमले चल्दै सिमाना परेन, नेपालको भूभागमै बनाउनु पर्यो, त्यो बराज क्षेत्र नजिकै बनाउनु, बराज क्षेत्र अलिकति उत्तरमा बनाउनु पर्छ। उसले चाहिँ नेपाललाई फकाइरहेको धेरै वर्ष भयो। कतिसम्म भने उसले त्यहाँ अध्ययन गर्नलाई नेपालको र भारतको कर्मचारी राखेका छ। तर अब लाजमर्दो कुरा के भने नेपालको कर्मचारी भारतीय तलब खान्छन्, भारतीय तलब खाएर नेपाल कर्मचारी त्यहाँ बसेका छन्। अब उनीहरूले दिने रिपोर्ट नेपालको हितमा हुन्छ, भारतको हितमा हुन्छ, त्यो अलग्गै प्रश्न हो। अब त्यहाँ कोशी उच्च बाँधमा चाहिँ उनीहरूको योजना के छ भने 3300 मेगावाट बिजुली निकाल्ने र भारतमा 10 लाख हेक्टर जमिन सिँचाइ गर्ने, त्यो हिसाबले उसले त्यो आयोजना अगाडि बढाउन चाहिरहेछ। अनि मैले यस सम्बन्धमा धेरै लेखहरू लेखेको छु, मेरो आफ्नो वेबसाइट पनि छ। म चाहिँ के भन्छु भने त्यसरी चाहिँ बनाउनु दिनु हुँदैन। उसले त के भन्छ, जसरी कोशी बराज बनायो उसले बनाएको हो त्यो उसको खर्चमा, त्यही गरी भन्छ हम बना देंगे भन्छ, 300 अर्ब रुपियाँ जति लाग्छ उसले हम बना देंगे भन्छ। अनि उसको अभिष्ट के, त्यो 3300 मेगावाट बिजुलीमध्ये अधिकांश उसले आफू लैजाने, 10 लाख हेक्टर पनि सिँचाइ आफू कहाँ गर्ने, अनि नेपालमा चाहिँ डुबान र विस्थापन हुने। बहिनी अब शेर्पा पनि कता कताको टुम्लिङटार विमानस्थल पुगेको छ कि छैन, त्यो पनि डुब्छ। लाखौँ हेक्टर जमिन डुबान हुन्छ, सडक डुब्छ। अहिले जुन सडकहरू बाटो बनाएको छ त्यो डुब्छ, मन्दिरहरू डुब्छ, जमिन थुप्रो, मान्छे थुप्रो, लाखौँ मान्छे विस्थापित हुन्छ। ऊ त्यसरी बनाउन चाहिरहेछ, त्यो चाहिँ गर्नुहुन्न। मैले चाहिँ के भनेको छु भने हो, अहिले यो कोशी बराज भत्किएर बिहारमा लाखौँ मान्छे, 50 लाख मान्छे मर्नुहुन्न। त्यसकारण त्यसलाई प्रतिस्थापन गर्नु अर्को बराज त्यहाँ बन्नु पर्यो। कोशी उच्च बाँध पनि उपयुक्त नै होला, तर नेपालको हित हुने गरी बनाउनु पर्यो। यो वातावरण विज्ञानमा चाहिँ हामी यो नेगेटिभ एक्सटर्नालिटिज र पोजिटिभ एक्सटर्नालिटिजको कुरा गर्छौँ। नेगेटिभ एक्सटर्नालिटिज भनेको डुबान र विस्थापन नै हो। अब डुबान भएपछि अब त्यहाँ अब डुबान भनेको के हो भने डुबान भएको जमिनमा यदि खेतीयोग्य भूमि थियो भने त्यहाँबाट जुन कृषि उपज उत्पादन भइराखेको हुन्छ नि, त्यसबाट त हामी वञ्चित हुन्छौँ। यदि वन जङ्गल हो भने वन जङ्गलबाट वन पैदावार वञ्चित हुन्छौँ। अब त्यहाँको वन्यजन्तुको कहाँ जाने, विनाश हुन्छ। अर्को अब फेरि विस्थापन, जनताको विस्थापन भएपछि उनीहरू पुनर्वास कहाँ गर्ने? अब यसरी हेर्नु जग्गाकै हिसाबबाट त्यो कोशी उच्च बाँध बनाउँदाखेरि कति हेक्टर जमिन डुब्छ भने अनि पुनर्वास गर्न फेरि अर्को थप जमिन दिनु पर्यो। नेपालले दोहोरो जमिन गुमाउने अवस्था हुन्छ। यो नेगेटिभ एक्सटर्नालिटिज भयो। अनि पोजिटिभ एक्सटर्नालिटिज भनेको तपाईँको भारतको हिसाबले बाढी नियन्त्रण र सिँचाइ, 10 लाख हेक्टर सिँचाइ। अब बाढी नियन्त्रण कति हेक्टर हुन्छ उसले बताएको छैन, 10 लाख हेक्टर चाहिँ गर्ने भनेको छ। अब मेरो प्रस्ताव चाहिँ त्यसरी होइन। मेरो प्रस्ताव यो एउटा लेसोथो भन्ने मुलुक छ अफ्रिकामा। नेपाल चाहिँ दक्षिण र पूर्व पश्चिममा भारतले घेरिएको छ, उत्तरमा चिनले घेरिएको छ। लेसोथोलाई चाहिँ चारैतिरबाट दक्षिण अफ्रिकाले घेरेको छ। उसले 18 घनमिटर प्रति सेकेन्ड पानी दक्षिण अफ्रिकालाई दिए बापत उसले वर्षको 2.5 करोड डलर पाउँछ क्षतिपूर्ति पानीको मूल्य। त्यसै गरी भारतले त्यो आयोजना चाहिँ हामीले बनाउने हो, हामीले नै बनाउने, 300 अर्ब भने धेरै ठुलो रकम होइन, हामीले बनाउने। अनि मैले हिसाब गरेको उसले त्यहाँबाट पाउने पानीको 10 लाख हेक्टर सिँचाइ गर्ने पानीको चाहिँ मूल्य लगभग 45 अर्ब हुने रहेछ एक वर्षको। भने उसले अब 5-6 वर्षको त्यो पानीको एडभान्स हामीलाई दियो भने 6 वर्षको भयो भने हामी बनाउन सक्छौँ। अनि त्यो हाम्रो स्वामित्वमा हुन्छ। 6 वर्षमा उसले पानीको पैसा तिर्नु परेन, एक वर्षमा हामीलाई दियोस्। त्यसपछि उसले 10 लाख हेक्टर सिँचाइ पनि गरौँ, बाढी नियन्त्रण पनि गरोस्। अनि त्यो पैसाले हामी आयोजना बनाउँछौँ। पछि बिजुली बेचेर आएको राजस्व हामी बिजुली बेचेर आएको राजस्व देश हुन्छ। अनि फेरि अब बिजुली आए विद्युत आयो भने त रोयल्टी हुन्छ। त्यो रोयल्टीबाट त्यहाँ जुन प्रभावित जनतालाई को पुनर्वासको लागि पुनर्स्थापनको लागि हामी खर्च गर्न सक्छौँ। त्यो मोडेलमा गर्ने हो भने चाहिँ बनाए हुन्छ। होइन अब त्यो भारत त्यो तयार छैन र हामी फेरि अब हामी दानवी प्रकृतिका छन्, हाम्रो मानवीय संविधान हामी विश्वास गर्छौँ, त्यसैले बिहारमा 50 लाख मान्छे नमरोस् भन्ने चाहन्छौँ। त्यसैले हामी आफै बनाउने, तर 1000 3000 मेगावाटको 300 मेगावाटको होइन। हामीलाई चाहिने बिजुली हामीलाई अब के हिसाब गर्नु पऱ्यो भने त्यहाँ चाहिँ त्यो कोशी त्यो बराज क्षेत्र नजिकमा त्यो आयोजना बनाउँदाखेरि त्यो पानी बगेर जाने क्षेत्र भने अब झापा, मोरङ, सुनसरी, सप्तरी जहाँसम्म पुग्छ त्यो भेगमा सिँचाइयोग्य भूमि कति हेक्टर छ। अब मानिलिउँ 2 लाख हेक्टर छ भने 2 लाख हेक्टरलाई पानी कति चाहिन्छ त्यो अनुमान गरेर त्यो अनुसारको बाँधको उचाइ बनाऊ। अहिले उनीहरूले झन्डै 300 मिटर उचाइको बाँध बनाउनु भनेको छ, त्यो पनि हाम्रो जमिन धेरै डुबान पर्छ। यदि भारतले पानीको पैसा नतिर्ने हो भने, हाम्रो डुबान र विस्थापनको हामीलाई क्षतिपूर्ति नदिने हो भने ठिकै छ, हाम्रो हिसाबले बनाऊ, 100 मिटर उचाइमा बनाऊ, अनि हाम्रो 1-2 लाख हेक्टर सिँचाइ गर्ने बनाऊ, अनि 1000 मेगावाट जति बिजुली उत्पादन गरौँ। यो अहिलेको कोशी बराजले उसका पनि अब जनधन धन क्षति पनि नहुने, हाम्रो पनि अब सिँचाइ हुने, हाम्रो पनि अब बिजुली उत्पादन हुने, अब बिजुलीबाट हामी देश विकास गर्ने।
अब भोलि उसले आएर नहीं नहीं भाइ इसमें ऊँचाइ कुछ बढा दो हम तुमको पैसा देंगे भने बढाउने, त्यो मिलेर बनाउनु मिल्छ। चरण विभिन्न चरण बनाउनु मिल्छ। पहिलो चरणमा चाहिँ 1000 मेगावाट उत्पादन हुने गरेर 100 मिटर, यो फेरि हिसाब इन्जिनियर हिसाबमा इन्जिनियर परिन, इन्जिनियर हिसाब गर्ला, गरेर कति मिटर उचाइ चाहिन्छ, 2 लाख हेक्टर, यसरी 2 लाख हेक्टर सिँचाइ गर्नलाई कति मिटर उचाइ चाहिन्छ, त्यति मिटर उचाइबाट कति बिजुली उत्पादन हुन्छ, त्यो हिसाब गरेर आयोजना बनाऊँ। तर जग चाहिँ अलिक ठुलो बनाऊँ ताकि भोलि भारतले हामीलाई पनि सिँचाइ र बाढी नियन्त्रण हुने गरी बनाइदियो भने बनाइदिने हो, होइन भने त्यसरी जानुपर्छ, त्यो गर्न सकिन्छ।
सरकारले पहल गर्ला त? अथवा अहिले एउटा खालको साहस के छ भने स्थानीय सरकारहरू पनि छ, त्यसले गर्दाखेरि पनि अलिकति आवाज उठ्ला कि?
यो दुर्भाग्य के भने
खुसी हुने कतै ठाउँ छैन, देख्नुहुन्न यहाँले?
यो कार्बन कपी भन्छ नि, अब केन्द्रीय सरकार हो कार्बन कपी, प्रदेश सरकार हो, प्रदेश सरकारको सानो कार्बन कपी स्थानीय सरकार हो। बरु स्थानीय जनता जस्तै अब तिलाठीका स्थानीय जनताले देशको सिमानाको रक्षा गरेको छ, गएर झगडा गर्न गएको छ, एउटा मान्छेले पिटाइ खाएर टाउको फुटेको छ। तर हाम्रो तिनै तहको सरकारले चाहिँ भारतसँग बाहिर फेरि अब यो वैदेशिक नीति चाहिँ अब स्थानीय सरकारको अधिकार क्षेत्राधिकारमा पर्दैन
किन होला र यत्रो लामो समय? अहिले त झन् यत्रो ठुलो सरकार छ होइन, जननिर्वाचित सरकार भन्छौँ, झन्डै 2/3 सरकार भन्छौँ र आशा पनि गरिएको छ नि। तर पनि तपाईँ जस्तो विज्ञ जो यो क्षेत्रमा अलिकति अध्ययन गर्नुहुन्छ, केही गर्ला भन्ने आशा गर्नुहुन्छ, निराशै हुनुहुन्छ भनेको त हामी जनता कसरी चाहिँ नि सचेत हुने?
होइन। नै यो निराश भन्ने शब्दमा चाहिँ मेरो अब्जेक्सन छ। अब हुन त अब मेरो त बहिनीमा धेरै उमेर भइसक्यो, त म के भन्छ हामी तपाईँलाई निराश हुने अधिकार छैन भनौँ न। आज म
तराईको डुबानले त बनाउँछ नि त,
बन्नु हुँदैन भने आज म यहाँ किन आइरहेको छु भने यो बोल्न त पर्यो नि, अरू केही न बोल्न पर्यो। बोल्दै बोल्यो भने कसै सुन्दै सुन्दैन, सुन्दै सुन्दै केही गर्दै गर्दैन, बोलिराख्नुपर्छ, सुन्छन्, कुनै बेला गर्छन्। अब यही कालापानी लिपुले लिम्पिया धुराको भने आवाज उठेको त धेरै भयो नि, धेरै सरकारले टेरेन, यही सरकारले पनि गर्न सकिएन, हुन्न, गर्न मिल्दैन भनेको थियो, तपाईँलाई याद छ होला, संविधानले नै मिल्दैन भनेको थियो, अन्तत बाध्य भएर गऱ्यो। कुनै दिन आउला, निराश त हुने अधिकार छैन। निराश हुने भने त अहिले 71 7 बिल्डिङ यहाँबाट हाम फाल्ने कुरा नगरौँ, निराश हुने जरुरी छैन। तर अब बहिनीको मेरो काम चाहिँ के हो भने कमसेकम इतिहासले त भन्छ नि भोलि, ए यो शेर्पा बहिनीले यसरी सोधेको थियो, रतन यसरी भनेको थियो भने अभिलेख त हुन्छ नि, यसको लागि पनि बोल्नु पर्यो नि। आगामी आउने पुस्ताले, छोरा नाति पुस्ताले पनि त केही नगरिकन मरे यिनीहरू नभनोस् न, बोल्नु त पर्यो, बोलिरहनु पर्यो। बोलेको थियो भने त फेरि अब भारतमा पनि सबै नरेन्द्र मोदी जस्ता छैनन्। नरेन्द्र मोदी त एकदमै दुष्ट प्रकृतिको मान्छे हो। नेपालमा दुई दुईचोटि आयो, यो त्यो भन्यो, यो दिन्छु ऊ दिन्छु भन्यो, फर्केर नाकाबन्दी लगायो। नाकाबन्दी पनि कस्तो बेला लगायो भन्दाखेरि भर्खर भुइँचालोले तहस नहस पारेको थियो, अनि ठुलो चाड दसैँ, अनि पछि तिहार, अनि के अरे तराईको के भन्छ छठ, अनि यो नयाँ वर्ष के अरे ल्होसारको मुख्य अवधिभरि नै हो नि, यो सबै चाडभरि त नाकाबन्दी थियो नि। किन नरेन्द्र मोदी दुष्ट छ, त्यसमा शङ्कै छैन। तर मेरा धेरै भारतीय मित्रहरू छन्, उनीहरू बुझ्छन्, उनीहरू चाहिँ यो नरेन्द्र मोदी यस्तै हो, तर तदनन्तरमा तपाईँहरू आवाज उठाउन नछोड्नुहोस्, हामी तपाईँसँगै छौँ भनेका छन्।
उठाइराख्नुहोस्। सरकारले कूटनीतिक पहलमा जस्तो अहिले जुन नयाँ छ लिपुलेख लिम्पियाधुराका सवालमा पनि मानेन, भारतले सुनेन, प्रतिक्रिया दिएन भनेर भनि नै राखेको छ नेपाल सरकारले पनि, र पहल निरन्तरै छ। यो तराई डुबानको सवालमा चाहिँ सरकारले गरेको कूटनीतिक पहल पुग्दो छ अथवा गर्दै गराएछन्, यहाँले कसरी हेरिराख्नु भएको छ?
अब यो लिम्पुया धुरा सम्बन्धमा चाहिँ यो डिप्लोमेटिक नोट पठाएको छ, तराई डुबान सम्बन्धमा नोट पठाएको सुनेको छ, समाचार आएको छ।
किन पठाउँदैन, केले रोक्दो रहेछ?
एउटा उर्दू शब्द वाक्यांश मलाई मनपर्छ क्या, बहिनी सुनेको छ, रिड के हड्डी भनेर थाहा छ, अङ्ग्रेजीमा स्पाइन भन्छ नि, नेपालीमा मेरुदण्ड भन्छ क्यारे। अब यो हुन त अब स्पाइन सबैको मान्छे दबाएपछि त बस्न उभिन सक्दैन, तर यो मेन्टल पनि स्पाइन हुन्छ क्या, आँट साहस, साहसलाई हामी स्पाइन भन्छौँ, मेरुदण्ड भन्छौँ, रिडको हड्डी भन्छौँ। त्यसको लागि चाहिँ भन्न सक्नु पर्यो।
आँटै साहसै गर्दैनन्। अहिले भनौँ न, अब यो लिपुलेख लिम्पियाधुराकै कुरामा ठिक छ, भारतले टेरेन, यसलाई अन्तर्राष्ट्रियकरण किन गर्ने, आँट नगर्ने, संयुक्त राष्ट्रमा किन नलैजाने, सुरक्षा परिषदमा किन नपुर्याउने? फेरि अब अनौपचारिक रूपमा त पुगिसकेको छ, संसारभरि नै व्यापक छैन। अहिले नक्सा जारी गर्यो, व्यापक छ, नसुन्ने मान्छे कोही बाँकी छैन, औपचारिक रूपमा नपठाएको, तर डर छ, आँट छैन, साहस छैन। यसको फेरि अर्को एउटा कारण, यसको दोहोरो कारण छ, एउटा चाहिँ आर्थिक कारण। आर्थिक के भने नेपाल भारतमाथि चरम निर्भर छ हरेक चिजमा। अब मैले लगाएको लुगा पनि भारतबाट आउँछ, मैले लगाएको जुत्ता पनि भारतबाट आउँछ, सायद भारतबाट नआउने चिजै छैन। यो टिभीको सामान भारतबाट आउँछ, नाकाबन्दीको बेलामा देखियो हाहाकार, अब डिजेल पेट्रोल भारतबाट आउँछ। अब यहाँको आर्थिक हिसाबले डर के भने नाकाबन्दी गरिदिएला भन्ने, त्यो कारणले उनीहरूले गर्दैन। अब नाकाबन्दी त 45 सालमा पनि झन्डै 2 वर्ष भएको थियो, त्यति बेला नेपाललाई केही फरक परेन। अब बहिनीलाई थाहा छैन होला, मलाई थाहा छ। अहिले यो 72 सालको नाकाबन्दीलाई नेपाल धेरै नै धक्का पर्यो। अब के भयो भने 45 सालको तुलनामा नेपाल भारतमाथिको निर्भरता बढ्दै गयो, त्यसले गर्दाखेरि नाकाबन्दीको प्रभाव चाहिँ धेरै पर्दो रहेछ। अनि अब यो फेरि म चाहिँ उल्टो कुरा गर्छु कि भारतले नाकाबन्दी लगाएपछि मैले नरेन्द्र मोदीलाई ट्विट गरेको थिएँ धन्यवाद दिएर, हामीलाई आत्मनिर्भर हुने मौका दिएकोमा धन्यवाद। र मैले बारम्बार ट्विट गरेको थिएँ उसलाई मेन्सन गरेर, नाकाबन्दी नहटाइदिनु, हामी आत्मनिर्भर हुन चाहन्छौँ। त्यही बेला सरकारले हामी आत्मनिर्भर हुन्छौँ भनेको थियो, आदि इत्यादि गरेको थियो, आखिरमा भएन, किनभने उयो रिढकी हड्डी भएन। अब राजनीतिक कुरा आउँछ। अब राजनीतिक चाहिँ समस्या के भने, अब म क्षमा याचना गरेर भन्न चाहन्छु, जस्तै एकजना सरिता गिरी, उहाँको त सांसद पद गुम्यो, उहाँ चाहिँ अब देखिने गरेरै भारतको वकालत गर्नुहुन्थ्यो। अब यहाँ शङ्का के छ भने, आशंका के छ भने, कतिपय सांसदहरू मन्त्रीहरू भारतप्रति अनुग्रहित छन्, त्यसले गर्दाखेरि अलिक ठुलो स्वर गरेर उनीहरू बोल्न सक्दैन। भन्छ नि, सत्ता परिवर्तन भारतले गर्छ भनिन्छ नि। त्यसले गर्दाखेरि आर्थिक कारण र राजनीतिक कारणले गर्दाखेरि यिनीहरू आँट गर्दैनन्, समस्या नै त्यही भयो। तर अब म फेरि के भन्छु, अहिले भनौँ, अहिले हाम्रो व्यापार घाटा यसरी चुलिँदै गएको छ, 10 खर्ब पुग्न लागिसक्यो, पुगिसक्यो। किन भन्दाखेरि हामी धेरै आयात गर्छौँ। हामी किन आयात गर्छौँ भन्दाखेरि हाम्रो उत्पादन छैन। हाम्रो उत्पादन किन छैन? यहाँ अब उद्योग कल कारखाना छैन। वास्तवमा हुनुपर्थ्यो के भन्दाखेरि, ल तपाईँले नाकाबन्दी गर्नुभयो, ठिक छ, अब हामी यिनै उत्पादन गर्छौँ, हामी कल कारखाना यहीँ स्थापना गर्छौँ, त्यो सोच छैन। अहिले नै भनौँ, अब बहिनीले याद गर्नुभयो होला, अहिले एउटा को को होलो के छ भने अब बर्खामा बिजुली खेर जान्छ भनेर हुँदा हुँदा बङ्गलादेशमा बिजुली किन्नु भनेर पुगिरहेछन्। अब बिजुली भनेको त कच्चा पदार्थ हो, बिजुली उपयोग गरेर उत्पादन कारखानामाबाट उत्पादन गर्न यहाँ सकिन्थ्यो, त्यो सोच छैन। अब जस्तै पूर्वको कुरा गरौँ, चियाको कुरा गरौँ, चिया पनि हामी कहाँबाट हरियो पत्ती निकासी हुन्छ, अनि इलामतिरको पूर्वी पहाडको चियापत्तीहरू निकासी भएर भारत जान्छ, अनि दार्जिलिङमा चाहिँ जुन चियाको बुट्टा छन् त्यो बुढो भइसक्यो, यहाँबाट राम्रो पत्ता आउँदैन, अनि यहाँबाट लैजान्छन्, त्यसलाई प्रशोधन गरेर दार्जिलिङ टी भएर संसारभरि बेचेर नाफा खाइरहेछन्। बाबा बिजुली उपयोग गर्ने गरेर नेपालमा चिया प्रशोधन उद्योग खोले हुन्थेन। यसपालि यार्सा गुम्बु त सङ्कलन गर्न पाएन, सङ्कलन गर्न पाएको बेला के गर्थे? यार्सा गुम्बु निकासी गर्थे चिनमा, अरू देशमा, हङकङमा। यार्सा गुम्बु नै यहाँ प्रशोधन गरेर औषधि उत्पादन गरे भए, यसको यो अर्थशास्त्रीय एउटा हिसाब छ, समीकरण इक्वेसन छ, के भनिन्छ भने 1 युनिट 1 किलोवाट our बिजुली उपयोग गर्यो भने 85 सेन्ट भनेको अहिलेको मूल्यमा 120 रुपियाँ अर्थतन्त्र मूल्य अभिवृद्धि हुन्छ। अब बुद्धि हेर्नु, बिजुली चाहिँ 10 रुपियाँभन्दा कममा निकासी गर्ने रे, अनि 85 सेन्ट चाहिँ भारतलाई फाइदा गराउने रे। त्यो 85 सेन्ट नेपाललाई फाइदा गराउनुतिर छैन, 10 रुपियाँमा निकासी गर्ने 120 रुपियाँ गुमाउने उल्टो सोच छ। अनि त्यो हुन्जेल त तपाईँको यो भारतसँग ठुलो स्वर गर्ने क्षमतै हुन्न। फेरि भारतको अब यो कुटिलता कस्तो छ भने अब यो लिपुलेख लिम्पियाधुराको नक्साकारले रिसाएको झैँ पनि गर्छ। अब हिजो मात्रै आयो, अब लिपुलेख लिम्पियाधुरामा नेपाललाई छिर्न नदिनु भनेर उसले उर्दी जारी गर्यो। तर अर्कोतिर चाहिँ उसले कहिले कसलाई एम्बुलेन्स दिएको हुन्छ, कहिले कसलाई के दिएको हुन्छ, स्कुल बनाइदिएको उसले गरिरहेको हुन्छ, नौटङ्की गरिरहेको छ उसले। त्यही भनौँ अब हामी धेरै विषयान्तर भयौँ। नेपालमा डुबान हुने गरी के अरे जलजमाउ हुने गरी उसले इम्ब्याङ्कमेन्ट बनाएको छ, बराजहरू बनाएको छ, सडक बनाएको छ, नेपाललाई दिनसम्म पीडा दिएको छ हगि, अथवा पिठमा छोरी घोया घोएछ, अहिले आएर मिठो मिठो खाऊ बाबु भनिरहेछ, खाऊ नानी भनिरहेछ, के गर्नुहुन्छ? अब यो कुरा यहाँ हाम्रो नेताहरू नबुझाए त होइन होला, बुझाएछन्, तर उनीहरू भारतप्रति अनुग्रहित छन्, भारतसँग अलिक ठुलो स्वर गरेर बोल्न आँट गर्दैन। फेरि अर्को चाहिँ के भने उनीहरूको तयारी नै कम हुन्छ क्या। जति पनि उनीहरू सन्धि सम्झौता गर्न बैठकमा भारत जान्छन् नि, केही तयारी गरेर गएको हुँदैन, होमवर्क भन्छ नि, होमवर्क गरेर गएको हुँदैन। अब भारतबाट आउनेहरू धुरन्धर हुन्छ, अब उनीहरू यति जाने हुन्छ सबै कुरा, अब 100 वर्ष अगाडिको उनीहरूको आँकडा हुन्छ, यहाँबाट जाने केही थाहा हुँदैन, गयो ए ल ल कहाँ सही गर्ने, सही सही गर्ने ठस्काइ हिँड्यो। अब महाकाली सन्धिकै उदाहरण दिन्छु। महाकाली सन्धिमा सुरुवातमा आधा पानी आधा बिजुली भनिएको छ। अब कुनै पनि चिज आधा गर्न कति छ भन्ने भन्नु पऱ्यो नि, त्यो सन्धिमा कहीँ पनि पानी कति छ लेखाएको छैन। अनि नेपाललाई चाहिँ यति क्युसेक दिने भनेको छ, भारतले कति लैजाने भनेको छैन। त्यस्तो सन्धिमा सही गरेर आए। यो त कमन सेन्स हो नि। यदि सिद्धान्त नै आधा हो भने कतिको आधा त? 1 रुपियाँको आधा कि 2 रुपियाँको आधा? त्यो नै छैन। अनि उसले कति लियो त, मैले कति पाउनु त, त्यो पनि छैन। यो त निगाह गरे जस्तो के, ल तुमको 100 क्युसेक they दिया, के अरे सुखायामा 100 क्युसेक हो क्या अरे, वर्षामा 400 क्युसेक they दिया हो, त्यस्तै मलाई अङ्क अहिले याद भएन, म हेर्न सक्ने, दे दिया भने फेरि त्यो पनि अहिले पाएको छैन। जुन यो टनकपुर बराजबाट अनि चलाखी फटाए कस्तो, फेरि नेपाली कर्मचारी तन्त्र भने यो अङ्ग्रेजीमा सिल लेभल भन्छ, त्यो टनकपुर बराजबाट भारततिर जाने नहरको सी लेभल चाहिँ यहाँ छ, नेपालतिर आउनेको सी लेभल यहाँ छ। उचाइ त उति नै होला, उचाइ यति नै हो भने उसका जाने सी लेभल यहाँ छ र हामी कहाँ आउने सी लेभल यहाँ, हामी कति पानी आउँछ भनेपछि त्यो बनाउने बेलामा नेपाल कर्मचारी गयो होला नि हेर्न, यो त सी लेभल त मिलेन, बनाउनु दिन्न भन्नु पर्दैन, बनाउँदैन। अब त्यहाँ उनीहरूले अब त्यो कोसेली पात दिएको हुन्छ, टक्राएको हुन्छ, कहीँ कहीँ घुमाएको हुन्छ, इत्यादि गरेको हुन्छ, त्यसमा फर्केर आउँछन्। यी सबै कुरा भनिरहँदाखेरि मैले महाकाल सन्धिको कुरा गरेँ, मैले सामान्यीकरण गरे होइन, सबै कर्मचारी सबै नेता त्यस्ता छैनन्। अब म विशेष गरेर मेरा मित्र अभिन्न मित्र हुन् माधव बेलबासे, अहिले उहाँ खानेपानी सचिव हुनुहुन्छ। यो महाकाली सन्धि कार्यान्वयनमा भारतले दादागिरी गरेको विशेष गरी पञ्चेश्वरमा, त्यसमा चाहिँ माधवजीले अडान लिनुभएको हुनाले नेपालको हित विरुद्ध काम हुन सकेका छैन। महाकाली सन्धि आफै खत्तम थियो, त्यो खत्तमलाई पनि कार्यक्रममा डबल खत्तम गर्न खोजेका थिए, त्यो चाहिँ माधवजीले गर्नु दिनुभयो। फेरि मैले माधवजीलाई मात्रै हिरो बनाउनु खोजेको होइन, त्यस्ता अरू पनि केही हुनुहुन्छ, दुर्भाग्यवश थोरै हुनुहुन्छ, तर केही हुनुहुन्छ त्यस्ता। अब समस्या अब जुन यो महाकाली सन्धि सही गर्ने बेलामा जो गए गरगर्ती, अब बिजनेस क्लास प्लेनमा टिकट गयो होला, 5 तारे होटलमा गएर बस्या होला, कमसेकम आधा पानी नेपालले पाउने भनेपछि जम्मा पानी कति हो त भन्नु पऱ्यो नि, अनि भारतले कति पाउने नेपालले कति पाउने भन्नु पऱ्यो नि। यो त ठ्याक्कै यो एउटा हास्य कलाकार हुन्छ नि, माछा मार्यो अरे आधा आधा गऱ्यो, एउटालाई टाउको अर्कोलाई पुच्छर गरेर बराबरी भयो भने जस्तै पुरै चाहिँ राम्रो राम्रो चाहिँ उसले खाने, पुच्छर त खानु नहुने चिज चाहिँ हामीले पाउने, त्यसो गरी आधा गरेर पनि सही गरेर आए। समस्या जड चाहिँ त्यहाँ भयो।
हामी लगभग अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा चाहिँ सम्पूर्ण सरकारवालाहरूलाई चाहिँ तपाईँको सन्देश चाहिँ के रहन्छ, के भन्न चाहनुहुन्छ?
मेरो एउटै सन्देश, यो बारेमा घर घरमा चर्चा गर्नुहोस्, यी कुराहरू बारेमा घर घरमा चर्चा गर्नुहोस्, छिमेकमा चर्चा गर्नुहोस्, आवाज बुलन्द गर्नुहोस्, भन्नुहोस्। नत्र उहाँहरूलाई, उहाँको छोरा त अहिले ठुला भइसक्यो होला, नाति पुस्ताले गाली गर्नेछन्, सराप्ने छन्। यो भोलि उहाँहरूको स्वर्गीय भएपछि पनि आत्माले शान्ति पाउनुहुन्न। त्यसकारण आवाज बुलन्द गर्नुहोस्, भन्नुहोस्, नेतालाई भन्नुहोस्, छोटे नेता ठुलो नेता सबैलाई भन्नुहोस्, घरको कुरा गर्नुहोस्, आवाज चाहिँ बुलन्द पार्नु पर्यो। यो सुतेर बस्ने बेला होइन,
र समस्या समाधान चाहिँ हुन्छ कुनै दिन भनेर बुझौँ।
निराश हुनु भएन, आवाज उठाएर समस्या समाधान हुन्छ।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद, नमस्ते।
दर्शकबिन, नेपालको जति पनि ब्यारेजहरू छ, ए रोक्ने एकछिन है, म क्लोजिङ गर्छु अनि भयो।
हुन्छ।
दर्शकबिन, आज हामीले विशेष गरी वर्षायाममा हरेक वर्ष तराई डुबानको समस्याका बारेमा छलफल गऱ्यौँ। नेपालको नदी तर भारतको नियन्त्रणमा, त्यो सँगसँगै जति पनि तटबन्धहरू बनेका छन् त्यो सबै भारतको नियन्त्रणमा छ। यो अवस्थामा सरकारले के कसरी पहल गर्छ अथवा यो समस्या समाधान कहिलेसम्म होला, कसरी गर्नुपर्छ, सम्पूर्ण सरकारवाला निकायहरूको भूमिका के रहन्छ, हामी नागरिकको भूमिका के रहन्छ, यो एङ्गलबाट पनि विश्लेषण गर्ने सुरुवात हुन्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। आजको लागि नागरिक संवादको यो संवाद यही अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।